मम्मी गएँ म।
Hello guys, welcome back to our new video. आज चाहिँ हामी सुजनको घर जाँदैछौँ।
किन?
पर्सि चाहिँ सुजन के अरे कोरिया जाने,
विदेश, विदेश।
कोर्सिया,
रोमानिया, रोमानिया।
रेक्सी
ए, रेक्सी हाम्रो रेक्सी पनि यहीँ छ होइन। हाम्रो रेक्सी सबभन्दा खतरा हो कि यहाँको, सबभन्दा बढी यही रुन्छ होला। अब यसले भात खान पाउँदैन जस्तो छ।
घरमा मम्मी लिएर आउँछ।
सुजनको बाबु चाहिँ एकदम ब्रेभ मान्छे हो होइन। होइन, एकचोटि डाइलग भनिदिनु न त्यो। दाइ, दाइ, ऐनाको डाइलग भनिदिनु न त्यो।
खोइ कुन
त्यो कमाउनु जान लाग्यो वाला के, त्यो वाला हो।
किन रुनु त अब
अनि कमाउनु जानलाई काम गर्ने।
रोजगार छैन। 3 वर्ष दुःख गरेर आउँछ अनि स्वास्नीलाई ट्वाक्क बुढीलाई।
3 वर्ष चाहिँ बिहे गर्ने अनुहार मक्क पर्छ केटा त।
उसको बुढीलाई चट्ट यस्तै गाडी एउटा लिने।
अनि
उसलाई बेगरी खर्च र टक्क यस्तो कार एउटा किनिदिएर अनि
हजुर।
उसको बुढीलाई टक्क घुमाउनु लगायो भने भइहाल्यो नि।
अरू के चाहियो र होइन? अनि यो त उतै बस्छु भन्दै त।
बस्यो भने हामीलाई लगन छ होला नि।
हाम्रो काका झन् अहिलेको रो र हेर्नै सकेको छैन, यता चुपचाप छन्, एक घन्टा भइसक्यो है भन्नु। आहा, झन् धीरजको आँखा सुन्ने रोनी दिदी त झन् अब दिदी नरुनु प्लिज। क्रिस्मा झन् हेर आँखा सुन्निरहेको छ, उसको आँखै पुरै अनुहार रातो न रातो भइरहेछ।
हेर न यहाँ।
ए, ऊ आँसु आएको देख्यो, मुखबाट आउँदो रहेछ।
कसैले अगाडि पनि देखाइदिनु।
रेक्सीले झन् रियाल यार केही छैन मुखबाट।
ए,
यो चाहिँ मक्ख अरे। म चाहिँ मक्ख छु, केटो विदेश जान्छ, पैसा कमाएर पठाउँछ।
मलाई त अरू के होइन। ओइ, ओइ, मलाई त मलाई त पिएस गिफ्ट गर्छ।
होइन, होइन। पिएस रे? पिएस गर्छ होइन। मलाई चाहिँ अनि एक वर्षपछि एउटा डुक किनिदिन्छु भनेको छ, डुक र गोप्रो। अनि त्यसपछि खतरा भ्लग झन् खतरा हुन्छ त्यसपछि त होइन। माम खानुभयो? माम।
हजुर।
माम, हाम कि नाम?
हाम।
दिदी के मासु खाने?
मासु होइन, यो काँक्रो।
काको?
काँक्रो।
ए, काको खाने कि भनेर?
काँक्रो हालिदिनु सबैजनालाई, दुई पिस, दुई पिस।
काको, म नि काको खान्छु ल, ल्याउ काको। हेर न का।
लास्ट चस पनि गर्दैन। कोक कोक स्वाद आउँछ त्यसमा।
साथी भनेको केवल एउटा शब्द मात्र होइन, यो त एउटा विश्वासको सागर हो। साथी त्यो हो जसले तपाईँको मुहारको मुस्कानभित्र लुकेको पीडा पनि सजिलै पढ्न सक्छ। सुखमा अगाडि उभिएर ताली बजाउने मात्र होइन, दुःखमा छाया बनेर साथ दिने व्यक्ति नै सच्चा साथी हो।
Happy birthday to you. Happy birthday to you.
म त बाहिर।
हिँड्ने मान्छेले ढोग्नु हुँदैन भने तरिका हात जोडे भइहाल्छ नि।
Happy birthday. Hello guys, welcome back to our video. आज चाहिँ हाम्रो सुजनको बिदाई हुँदैछ होइन।
पिटाइ?
भोलि जान बिदाई, त्यही भएर रोग हो क्या पिटाइ भएर। त्यस्तै हो ल।
यस्तै हो नेपालको विडम्बना, के गर्नु, जानै पर्ने आफ्नो देश छोडेर। दिदीको आँखाभरि आँसु देखेर मलाई एकदम गाह्रो भइरहेको
जो जो रुन्छ आज त्यो त्यसलाई पिट्ने, अनि बहाना त पाइन्छ नि यसले पिटेर रोको भनेर।
ए हुन्छ हुन्छ, अहिले उतै गरौँ न।
कस्तो लागेको छ ठुलो? भन्नुहोस्, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई खुसी लागिरहेछ।
हजुर, अरू? ए, माइक भएन एकछिन। ए, झन्डै भयो। कस्तो लागिरहेको छ तपाईँलाई?
अलिअलि आँसु आउला जस्तो भएको थियो, तर मैले यस्तो रोकेँ माथि हेरेर।
तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो।
तपाईँलाई कस्तो लागिरहेको छ?
म त के हुनु, पिर लागेको छ नि।
त्यो कमाउजना पिर मानेर हुँदैन भन्ने चाहिँ छ हामीलाई।
होइन, छोरी रोयो नभए त।
के भन्न चाहनुहुन्छ? सबको मुड खराब हो गया क्या? Happy birthday to
ल खुवाउनु के ढोका ठेलाउनु नआउँछ बाबु, यता आऊ, अलिक बाहिर निक्ल।
होइन होइन, त्यही हो त्यही हो, समय ठाउँमा गर्नुपर्छ।
मेरो भाइ।
मम्मी गएँ म।
आऊ ल, बस ल।
हम जैसे भी है वैसे भी अच्छा है। आपका बताइए क्या है हालचाल?
साथी भनेको एउटा यस्तो ऐना हो जसमा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहुन्छ र तपाईँलाई आफ्नो कमजोरीसहित स्वीकार गर्छ। साथी भनेको जीवनको अमूल्य उपहार हो जसले तिम्रो खल्लो जीवनमा पनि रङ्गहरू भरिदिन्छ र तिम्रो हरेक सङ्घर्षमा तिमीलाई एक्लो महसुस हुन दिँदैन।
ए यही हो, ये दांत कुटाने वाला, मासु दिखाने वाला। कल रात के खसी के मासु, बकरी। बकरी और
थाहा छ तपाईँहरूलाई, मित्रताको पनि यात्रा हुँदो रहेछ। दुःखको कुरा के छ भने अहिलेको प्रतिस्पर्धा र भविष्यका कुराहरूले छुटाइदिने यी सम्बन्धहरू जसले सबै कुराबाट टाढा गराइदिन्छ। तर मित्रताको यात्रा केवल एउटा सम्बन्धको डोरो मात्र होइन, यो त एउटा गहिरो अनुभूति हो जसले संसारका कुनै पनि कुनामा रहेका साथीहरूलाई एकअर्कामा बाँधेर राख्छ। चाहे त्यो गाउँको सानो चिया पसलमा बिताएका पलहरू हुन् वा विदेशको व्यस्त सडकमा सम्झिएका ती दिनहरू, जहाँ दूरीले जतिसुकै टाढा राखे पनि मन सधैँ एकअर्काको नजिक हुन्छ। कतिपय साथीहरू सानैदेखिका हुन्छन् भने कतिपय स्कुल वा कलेजमा भेटिएर जीवनभरिका साथी बन्छन्। यी सबै सम्बन्धहरूमा एउटा कुरा साझा हुन्छ, त्यो हो निस्वार्थ माया र साथको अनुभूति। चाहे हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि ती पुराना साथीहरूको सम्झनाले हाम्रो अनुहारमा सधैँ मुस्कान ल्याइदिन्छ।
आजको सुजनेको नेपालको के अरे
सुजनेको नेपालको
अन्तिम लास्ट भात।
2 वर्षसम्मको लागि नेपालको लागि।
तर पकाएर त खाइहाल्छ नि होइन, उहाँ नेपाली खाना त।
यसैको लागि ल्याएको हो। स्पेलिङ के हो बिर्स्यो मैले।
SUJU JU।
आज स्पाइडरम्यान बनाइदिउँ भने।
भएन, यसको धिरो लेख्नुपर्छ।
भइसक्यो।
होइन?
ओए, अब आएपछि।
छिटो आऊ।
अब सबैले लेख्नु है।
मलाई नलेखिदेऊ, मलाई टी सर्ट देऊ मलाई।
सुजु ओ चिज।
यसको धिरो लेख्नु भनेको भएन।
उ चाहिँ डिजे रे क्या, उ चाहिँ।
के छ भाइ?
त्यो चाहिँ थिएन कि?
यो पनि के छ?
ठिक छ, त्यहाँ चाहिँ ठिक छ क्या, अनि सँगै बस्दा नि यो जब यो तिमीहरू सँगै हुन्छ, यहाँ ठिक छ लेख, ठिक छ। अनि तिमीहरू सँगै उभिँदा थाहा हुन्छ कि ए यो टी सर्ट।
ए अँ, के छ भाइ? ठिक छ भाइ, अँ खाना खायो?
ठिक छ।
छैन।
तिनवटा मात्र हो।
उसले लाएर आएको, मैले भनेको थिएँ।
अनि कहाँ बिगार्छ त अनि? ऊ गर्ने भनेर
ए भाइ सबैको अब यता एउटा लेख्छु। उ गर न, यहाँ उ गर न।
यो भित्रको फुवालो भयो भने अनि त्यो कालोमा चाहिँ किन
लेख पर्दैन। यसको नाम के लेखिदिने?
आँसु आँसु आँसु।
आँसु आँसु ए यस यस you A S you पक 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 A S you ए ल ल कस्तो खुम्ची आयो कस्तो मलाई ए यस you प्याङ प्याङ। दिदी तपाईँको पनि के अरे खोइ रोशन
रोशन दाईको म लेख्छु।
मैले आरओ यस you अरू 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 मार्कस सरी सरी खोइ तिम्रो खोल।
छैन यो एउटा हो भने यसरी लेखिदिने।
यसको नाम के लेखिदिने? पशु लेखिदिने।
पशु ससु चाहिँ नलेख।
के लेख्नु? पशु पिएससी के हुँदैन कि? नो वरिज
Worries very very.
ल उसै
ऊ यहाँ आइसक्यो आइसक्यो कि यहाँ यहाँ यहाँ
अक्षर राम्रो भएन
ओए ल ल ल ल अर्को
यहाँ नलेख न।
यसको अक्षर राम्रो छैन।
कस्तो राम्रो जसले समातिदिनु फेरि। रोसु रोसु
म लेखिहाल्छु।
आमा कत्रो छाती है यिनको त यार।
के हुँदैन यहीँ फेरि त।
R O S U.
रोसु।
ल कस्तो राम्रो दिएन नि।
रगतको त होइन यो, तर यो मनको सम्बन्धलाई म कसरी वर्णन गरौँ, जसले मेरो परिवारलाई एउटा सन्तान थपिदियो र मलाई एउटा परिवार दिलायो, जसले दुई परिवारलाई एक बनायो। अब निराश नहो, भविष्यको खोजीमा टाढा बनाएको हामीलाई समयले नजिक गराउँछ। बाटो एउटै छ, तर ढिला चाँडो भन्ने मात्रै हो। दूरीले हाम्रो सम्बन्धलाई कमजोर बनाउन सक्दैन, बरु अझ बलियो बनाउँछ। हाम्रो मित्रताको यात्रा केवल एउटा सम्बन्ध मात्र होइन, यो त एउटा विश्वासको पुल हो। सम्झिन्छौ त्यो समय, हामीले कुराकानी गर्दै बिताएका ती घन्टौँ, जहाँ हामीले कयौँ भविष्यका सपनाहरू बुनेका थियौँ। त्यो सपना पुरा गर्नुपर्छ।
ल ल ल ल माछा।
को छैन।
सुनाना सरप्राइज। सुजनलाई कल गर्छु कि मैले? के छ अनि खबर? के हो, धेरै नै पन्च हान्छ।
म यहाँ कुरेको, म त यसले 12 बजे उठ्छ अरे, अनि म त्यही भएर पो सोधेको।
Welcome to my vlog Prashanti.
Subscribe गरिदिनुहोस् उहाँको च्यानल प्लिज।
Please subscribe गरिदिनुहोस् भन त
सब्सक्राइब गरिदिनु होला,
प्लिज।
ल ल मलाई समाउन, मलाई सब्सक्राइब गरिदिनु होला।
घन्टी नि बजाउनु है।
आफ्नो प्रमोसन हाल्छ। मेरो यहाँ म मेरो आफ्नै छ यहाँ।
यी पछाडि अनुहारै देखाएन कुन चाहिँ
Subu vlogs, please like, share and subscribe. च्यानलको स्पेलिङ चाहिँ नगर।
पुरै डिटेल च्यानलको स्पेलिङ चाहिँ होइन।
पच गरेको तिमीले काम होइन यो।
मेरो प्लेनको कन्डिसन कस्तो छ भनेर हेर्न आउँदैछु अहिले म।
अब अर्को भनेको के भने
मेरो प्लेन उडाउँछ अनि त्यसपछि थाहा हुन्छ यहाँ पेट्रोल छ कि छैन भनेर।
होइन होइन होइन, आजको म सबभन्दा
को यो?
ब्युटिफुल मान्छे देखाउँदैछु है।
बाहिर बस्दैछ मलाई
ल तर दिदी साँच्ची यत्रो देखिएको छ क्या तपाईँलाई, तर हो भने चाहिँ होइन होइन होइन, तर राम्रो देखेको छ।
त्यही भन्नलाई
आमा एल्टिट्युड, दिदीको एल्टिट्युड हो क्या त्यो एल्टिट्युड।
यो एयरपोर्ट कत्रो छ हेर्नुहोस्, कत्रो एयरपोर्ट भर्सेस मान्छे।
अब
Hi guys, welcome back.
त्यसो नि आएको आयो भने
लगेर आइहाल्छु नि म यस्तो गरेर।
आजको हाइलाइट मान्छेको मम्मी।
ल म तिमीहरू सबको फोटो खिच्छु।
अहिले खिच्ने आजको हाइलाइट ओ हाइलाइट
कोही मोबाइलमा सानो देखिन्छ नि, कोही मोबाइलमा अट्दैन।
सरप्राइज दियो त ओइ।
यस्तै छ क्या। ऐना दिले यत्रो देख्छ, यसलाई भ्याइँदैन, टाढा गएर पुग्नुपर्छ
तिमीहरू लाइनमा छ न, फोटो खिच्छु छिटो छिटो, टाइम छैन।
पहन्न। अब ल
फोटो खिचिसक्यो?
48।
ब्याग एकछिन उता दिउ न, दिप्सा एकछिन ब्याग समाइदिनु।
ए यहाँ।
Subscribe guys.
Subscribe to Subu Vlogs. पछाडि पछाडि। वाह।
ए मेरोमा त लेख्नै बिर्स्यो तिम्रो सब्सक्राइब वाला।
हो?
खोइ मार्कर?
मार्कर छैन नि। पछाडि पछाडि। Have a flight.
ल्याएछ।
खुसी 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 लिएको छ भाइ यो त एउटा।
तिमीलाई आउँदैन क्या।
के गर्ला फेरि त्यसबाट?
छोड।
घटाउने हो क्या?
यो त
मेरो हो।
दुईटा ब्याग छ होइन, अनि त्यो बोक्ने ब्यागमा कति किलो सामान लानु पाउँछ सोधै न, मिल्छ सोध।
ओके।
ल एक्सिडेन्ट होला है प्लिज।
एक्सिडेन्ट होला, एक्सिडेन्ट होला, उजाउ। छोड न।
एक्सिडेन्ट भएको छ यहाँ।
छोड न।
दुईजना टिप्पर ड्राइभरहरू बिच।
ल ल ल, यो सामान जोख न, कति किलो भएछ? ए ल जोख जोख।
ए बढी रहेछ है।
59 यो लानु मिल्दैन, फ्याल्दै बाहिर ल, डस्टबिनमा हाल्दै यसलाई। डस्टबिन
लुगा खोलेर जोगा एकचोटि।
डस्टबिनमा लिएर हाल्दै यसलाई। लुगा।
छिटो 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 छिटो, ल छिटो, वान। यहाँ हेर्नु।
ल ल ल, सबजना दिदी एउटा भिडियो ल।
ल group hug, group hug, group hug. फुट्यो फुट्यो।
ल खै त लाग्ने।
हेर न न भन्दा मानेर नआउन ल, अहिले कपाल चिलाएर कनाइरहेको छु। राइट राइट, कत्रो हेन्चे गर्नु ना ना ना, यसको रोको भिडियो मैले एक वर्षपछि पठाइदिन्छु ल। ब ब ब मैले रोको भिडियो एक वर्षपछि पठाइदिन्छु। यस तरिकाले चल चल चल। सुजने लास्ट हक। म आउँछु चाँडै।
सम्झिन्छु तिमी हात हल्लाउँदै गेटबाट भित्र छिरेको त्यो दिन, त्यो आँखाबाट झरेका आँसुले सबैलाई बिदाई गरेको दिन। सम्झिन्छु त्यो हाँसो जसले मेरो उदास मनमा पनि खुसीको बहार ल्याउँथ्यो, त्यो हाम्रो बिचको अन्जान लडाइँ र फेरि तुरुन्तै मिल्ने त्यो पल। तिमी बिनाको यो सहर अब मलाई एकदमै सुनसान लाग्छ, तर मलाई थाहा छ तिमीले आफ्नो सपनाहरू पुरा गर्न अघि बढिसकेका छौ। तिम्रा ती सपनाहरू पुरा भएपछि हामी फेरि भेट्नेछौँ। म सधैँ तिम्रो साथमा छु र तिम्रो सफलताको कामना गर्दछु। प्रिय साथी, आज तिमी समुद्र पारी छौ, तर हाम्रा यादहरू भने यहीँ छन्। हामीले सँगै बिताएका ती पलहरू, हाँसो मजाक र हिँडेका बाटाहरू सबै मनमा ताजै छन्। मृत्युको त्यो अन्तिम घडीमा पनि यी यादहरूले मुहारमा मुस्कान ल्याउला।